सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको केमिस्ट्रीको कन्भर्जनको हामीले अस्तिको भिडियोमा एलिफेटिक गऱ्यौँ। अब एरोमेटिक कम्पाउन्डहरू जसमा बेन्जिन जोडिएका हुन्छन् त्यसको चाहिँ हामीहरूले आज कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरेर, कति पनि स्किप नगरेर हेर्नुभयो भने तपाईँहरूले पुरा राम्रोसँग बुझ्नुहुनेछ, कसरी गर्नुपर्छ हामीहरूले कन्भर्जन भन्ने कुरा सबै बुझ्नुहुनेछ तपाईँहरू सम्पूर्णले। भिडियोलाई कति पनि स्किप नगर्नुहोला। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। यहाँ बनेको छ सबैभन्दा पहिले 2074 सालमा आएको क्वेसन रहेछ, identify A, B and C in the reaction sequence. दिएको सिक्वेन्सको रियाक्सनको सिक्वेन्समा ए के हो, बी के हो, सी के हो पत्ता लगाऊ भनेर भनेको छ। अनि चाहिँ सी को युज पनि भनेको छ। अब हामीले पहिला नाइट्रोबेन्जिनको स्ट्रक्चर बनाऊँ। नाइट्रोबेन्जिनबाट बनाएको यो सबै। पहिला चाहिँ नाइट्रोबेन्जिनको स्ट्रक्चर बनाऊँ। हामीले नाइट्रोबेन्जिनको स्ट्रक्चर बनाउँदाखेरि NO2, जब बेन्जिन ग्रुपमा माथि NO2 जोडिन्छ भनेपछि बेन्जिनमा त्यो चाहिँ नाइट्रोबेन्जिन भनिन्छ त्यसलाई। यो चाहिँ थाहा पाउनु पर्यो। अब नाइट्रोबेन्जिनमा हामीहरूले SNHCl हाल्यो भनेपछि जुन SNHCl हालेको रियाक्सन देख्यो कि नाइट्रोबेन्जिनबाट बन्ने भनेको एनिलिन हो, एमिन बन्ने हो। यो चाहिँ थाहा पाउनु पर्ने भयो, तपाईँहरूले यो रियाक्सन जान्नु पर्यो। एनिलिन भयो। अब यो रियाक्सन पछि अब हामीहरूले के भनेको छ, एनिलिनमा चाहिँ NaNO2 HCl 0 degree सेल्सियसमा राखेपछि यहाँ बन्ने भनेको यहाँ चाहिँ हामीहरूको बन्छ, योबाट हामीहरूको N2Cl, यो भनेको हाम्रो BDC। मलाई कमेन्टमा यो BDC भनेको यसको फुल फर्म के हो जान्नुहुन्छ होला, त्यो कमेन्ट लेख्न नभुल्नु होला, म हेर्नेछु। अनि तपाईँहरूले यो एनिलिनलाई BDC change गर्ने कुन नेम रियाक्सन हो, यो नेम रियाक्सन पनि कमेन्टमा लेख्नु होला। म कमेन्टमा मिल्यो भने मिल्यो भन्छु, नमिलेन भनेपछि म त्यसको एन्सर दिन्छु। अनि अर्को के छ भनेपछि BDC चाहिँ एनिलिन हाल्यौँ भनेपछि हामीहरूले एनिलिन भनेको हो यही कम्पाउन्ड हो, यही कम्पाउन्डलाई BDC हाल्यौँ भनेपछि हामीको के बन्छ भनेपछि यता अलि अट्ने भएन, यसलाई अलि यता गरेर यता गरौँ। अब यसलाई चाहिँ BDC हामीहरूले यो बनाउँदाखेरि के बन्छ भन्ने कुरा धेरैलाई थाहा होला। यो कप्लिङ रियाक्सन भन्ने बुझिन्छ। यो कप्लिङ रियाक्सनमा कस्तो हुन्छ म गरेर देखाउँछु। यो कप्लिङ रियाक्सनमा कस्तो हुन्छ भने NH2 हुन्छ, यो यता हुने भयो, जे जस्तो छ पहिला त्यस्तैलाई लेख्ने हो, जे छ ठिक छ। यहाँ एन भयो, यहाँ डबल बोन्ड, यहाँ एन भयो, यता यो चाहिँ हामीहरूको के भयो, कुन रियाक्सन भयो हामीहरूको, यो चाहिँ भयो हामीहरूलाई चाहिँ यो हामीहरूले गराइसक्यौँ, यो कप्लिङ रियाक्सन हो। यसरी गर्ने। यहाँ चाहिँ हटेको चाहिँ HCl हो है। HCl कसरी हट्यो भन्ने थाहा होला। यो यसको पछाडिको टुप्पो छ नि, हो यो टुप्पोमा चाहिँ यहाँ एच हुन्छ, हो त्यो एच र Cl चाहिँ हटेर HCl हट्छ, अनि बचेको चाहिँ यो, यसलाई चाहिँ हामीहरूले के भन्छौँ भनेपछि para AMINO amino, para amino, para ग्रुपमा जोडिएको छ, प्यारा एमिनो एजोबेन्जिन, एजो BENZENE benzene भन्ने यसको नाम चाहिँ हुन्छ, प्यारा एमिनो एजोबेन्जिन। मलाई चाहिँ BDC full form के हो त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला है। अब अर्को क्वेसन गरौँ। अब अर्को क्वेसनमा हामीलाई के भनेको छ भने 2072 सालमा आएको क्वेसन हो। यी सम्पूर्ण क्वेसनहरू ओल्ड is गोल्डबाट ल्याएका क्वेसन हुन्। Identify the A, B and C and D in the following reaction sequence. एमा चाहिँ हामीहरूले जिङ्क डस्ट हालेर हिट गऱ्यौँ भने बी बन्छ अरे, बीमा CH3Cl anhydrous AlCl3 हालेपछि सी बन्छ, सीमा CeO2H+ हालेपछि डी बन्छ। अब हामीलाई थाहा छ जिङ्क चाहिँ हामीले केसमा हाल्छौँ, हामीले जिङ्क हाल्ने भनेको चाहिँ हाम्रो केसमा हो, फिनोलमा हो। जब फिनोलमा हामीले OH फिनोलमा ZN हाल्छौँ तब चाहिँ हामीहरूको बन्ने के हो, PHENOL phenol लेखिदिइसक्यौँ पहिला। फिनोलमा जिङ्क हाले, जिङ्क डस्ट हालेपछि बन्ने हामीहरूको के हो, बेन्जिन बन्छ, बेन्जिन बन्छ। बेन्जिन बनिसकेपछि अब फेरि यसमा CH3Cl anhydrous AlCl3, यहाँ एनहाइड्रस लेखौँ, एनहाइड्रस AlCl3 हालेपछि के बन्छ, टाउलिन बन्छ, टाउलिन।
टाउलिन बन्छ। टाउलिन बनिसकेपछि फेरि अब टाउलिनमा चाहिँ हामीहरूले CeO2H+ हाल्यौँ भने के बन्छ? बेन्जल्डिहाइड बन्छ। यो रियाक्सन हामीले थाहा पाउनु पर्यो। एक्सन विथ हामीहरूको छ नि त, एक्सन विथ CeO2 हामीहरूको टाउलिनको रियाक्सन छ हो, त्यसलाई हामीहरूको के भन्छ? CHO benzaldehyde, BENZALDEHYDE aldehyde. Simple simple साना साना हामीहरूले रियाक्सनहरू नेम रियाक्सन घोकेपछि सजिलो हुन्छ। फिनोलबाट बेन्जिन बन्छ, बेन्जिनमा CH3Cl anhydrous Cl3 हालेपछि टाउलिन बन्छ, टाउलिनमा CeO2H+ गरेपछि बेन्जल्डिहाइड बन्छ। अब कुरा गरौँ 2081 सालमा आएको अर्को क्वेसन रहेछ। 2021 सालमा आएको क्वेसन के छ भन्दाखेरि यहाँ चाहिँ भनेको छ make a correct नै कि make a correct sequence of reaction using the suitable condition of the following compound. Benzoin दिएको छ एउटा टाउलिन दिएको छ, एउटा बेन्जिन डाइजोनियम क्लोराइड। तपाईँले थाहा पाइसक्नुभयो होला बेन्जिन डाइजोनियम क्लोराइड BDC को फुल फर्म हो। अब अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने यही लेख्दा फरक पर्दैन कमेन्टमा। फिनोल भयो, बेन्जल्डिहाइड एन्ड बेन्जिन बन्यो। सबैभन्दा पहिलो हामीहरूको यहाँ भने फिनोल दिएको छ। फिनोलबाट हामीहरूको बन्ने भनेको सबैभन्दा पहिले हामीहरूले फिनोललाई लेखौँ, PHENOL phenol यहाँ दिएको छ अगाडि पछाडि, यसलाई मिलाएर सिक्वेन्स मिलाएर लेख भनेको छ। विथ कुन कुन रिएजेन्ट चाहिन्छ भनेर ZN dust राख्यौँ हामीहरूले, यहाँ हिट गऱ्यौँ भनेपछि बन्ने चाहिँ हामीहरूको के हो, यो फिनोल पछि बेन्जिन बन्छ, फिनोल पछि के बन्छ, बेन्जिन बन्छ। अब हो यो बेन्जिनलाई चाहिँ हामीहरूले के गराउनु छ, त्यसपछि फेरि हामीहरूको फिनोल भयो, फिनोलबाट बेन्जिन बनायौँ, बेन्जिनबाट चाहिँ हामीले टाउलिन बनाउन सक्छौँ। एनहाइड्रस AlCl3, अघि नै भर्खर माथि जे गरेको रियाक्सन त्यस्तै रियाक्सन हो, CH3Cl राख्ने, बन्ने चाहिँ योबाट के हो, टाउलिन बन्छ। ल कता छ CH3 टाउलिन, यहाँ माथि मैले के लेखेको थिएँ, टी स्पेलिङ मिस्टेक भएछ, TOLUENE टाउलिन है, यो स्पेलिङ यो हो। अब यो टाउलिन भइसकेपछि अब चाहिँ हामीहरूले यसमा चाहिँ के बनाउन सकिन्छ, यसपछि पनि हामीहरूले बेन्जल्डिहाइड बनाउन सकिन्छ। माथि जुन रियाक्सन गरेको त्यही रियाक्सन सेम, यसमा चाहिँ CeO2 राखेपछि H plus गरेपछि यहाँ बन्ने भनेको BNZALDEHYD बेन्जल्डिहाइड हुने भयो। अब हाम्रो फिनोलबाट बेन्जिन बन्यो, बेन्जिनबाट टाउलिन बन्यो, टाउलिनबाट बेन्जल्डिहाइड बन्यो, बेन्जल्डिहाइडबाट चाहिँ अब हामीहरूले के बनाउन सकिन्छ, यहाँ कुरा छ। अब बेन्जिन डाइजोनियम क्लोराइड छ, एउटा बेन्जुनी छ। हामीहरूको भइसकेको कुन कुन हो भनेपछि फिनोल भइसक्यो, बेन्जिन भइसक्यो, अनि हामीहरूको टाउलिन भइसक्यो, अनि बेन्जल्डिहाइड पनि भइसक्यो। अब बेन्जिन डाइजोनियम क्लोराइड र बेन्जुनी छ। अब बेन्जिन डाइजोनियम क्लोराइड त बनाउन मिल्दैन, बेन्जिन डाइजोनियम क्लोराइडबाट चाहिँ फिनोल बनाउन मिल्छ। N2Cl लाई हामीले यहाँ अगाडि लेख्नु पर्यो, यो चाहिँ BDC भयो। यो BDC चाहिँ हामीहरूले पानी हाल्यौँ भने H2O हाल्यौँ भने चाहिँ फिनोल बन्छ है। ल यहाँबाट रियाक्सन यता आइपुग्यो। अब चाहिँ त्यसपछि अब हामीहरूले बनाउने भने बेन्जोनी बनाउने हो। यसमा बेन्जोनी बनाउनको लागि हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीहरूको धेरै नै कोही सिनामिक एसिड बनाउनेमा कन्फ्युज हुन्छन्, कोही यसमा बेन्जोनी बनाउनेमा कन्फ्युज हुन्छन्। यसमा कन्फ्युज हुने भन्ने कुरा केही छैन। यसमा चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि नि कसरी बन्छ म त्यो कुरा पनि देखाउँछु। अब यो चाहिँ कसरी बनाइन्छ भनेपछि दुईवटा ल्याइन्छ हामीहरूको मोलिकुल भनौँ बेन्जल्डिहाइडको, त्यसपछि चाहिँ हामीहरूको यस्तो बन्छ। एउटा चाहिँ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि C यहाँ OH C double bond O हुन्छ, यस्तो हुन्छ क्या। अनि चाहिँ हामीहरूको यता पनि H हुन्छ फेरि, किनभने चाहिँ हामीलाई थाहा हुन्छ हरेक कार्बनको चाहिँ वरपर चाहिँ चारवटा बोन्ड हुन्छन्। यो कसरी भएको भन्ने यसलाई पत्ता, यो चाहिँ बेन्जोनी भन्यो नि हामीहरूको, यो कसरी भयो भनेर थाहा पाउनको लागि हामीहरूले यता गरौँ है। CHOH को हामीहरूले दुईवटा मोलिकुलहरू ल्यायौँ मानौँ है, यसलाई दुईवटा ल्यायौँ गरे, एउटा छ यस्तो छ C माथि OH, ठिक छ होइन, यही हो, बुझ्नु पर्यो आफूले होइन। म यो बुझ्दैन भनेपछि यसरी बुझ्न सकियो, यस्तो त बुझिन्छ सबले हो। यस्तो छ, सी छ, डबल बोन्ड छ, ओ छ, एउटा एच छ। अब यति भएको कि यो एच चाहिँ यता गएको, यो एच चाहिँ माथि गएको, यति बुझ्नु पर्यो। यो एच सीसँग गएको, अर्थात् त्यो नबुझौँ, सिधै हामीले यो एच माथि गएको भनौँ, यो एच यतै बसेको। त्यसैले अब हामीले कस्तो लेख्न सक्छौँ भनेपछि सिएच भयो, अनि माथि चाहिँ हामीहरूको के हुने भयो भनेपछि यहाँ ओएच हुने भयो, यता चाहिँ सी डबल बोन्ड ओ हुने भयो, अनि यता चाहिँ यस्तो हुने भयो र यो चाहिँ बेन्जुनी भनिन्छ। बुझ्नुभयो होला। अब अर्को गरौँ। अब अर्को क्वेसनमा के भनिएको छ भने name the compound X and Y in the following रियाक्सनमा, तलको रियाक्सनमा एक्स र वाइ के हुन् पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ हामीहरूलाई क्वेसन आइसक्यो। यो चाहिँ अगाडिको फिनोल हो, बनाऊ पहिला। फिनोलमा हामीहरूले सोडियम हालेपछि के बन्छ? फिनोलमा कहिले पनि सोडियम हालेपछि बने चाहिँ के होला भन्ने तपाईँहरूलाई कोहलतुहलता के आफूलाई भित्र जागेको होला। त्यो चाहिँ के बन्छ भन्दाखेरि नि पहिला फिनोल लेखौँ। बुझ्नु पऱ्यो सबैभन्दा पहिले, आफूले थाहा पाउनु पऱ्यो, आफूले सोच्नु पऱ्यो, अनि मात्र गर्ने हुन्छ नि त रियाक्सन त। त्यसैले तपाईँहरूले सबैभन्दा पहिले बुझ्नुहोस् कि फिनोलबाट के के रियाक्सन बन्न सक्छन्, त्यो फिनोल सम्झिनु पऱ्यो आफूले। हामीहरूको चाहिँ अब ल म कुरा गरौँ पर्दा फिनोलमा चाहिँ अब हामीहरूले एनए राखेपछि, अब छिटो छिटो गरौँ, भिडियो लामो हुन्छ अहिले। ओएनए भन्छ, मतलब कि sodium phenoxide, sodium PHENOXIDE, sodium phenoxide बन्छ। हो, यो सोडियम फेनोक्साइडमा चाहिँ हामीहरूले अब हाल्नुपर्ने के छ, यो चाहिँ कुन रियाक्सन हो भनेपछि CH3I राख्यौँ भनेपछि हामीलाई तपाईँहरूलाई थाहा होला, यो चाहिँ पछाडि के हामीहरूले गर्थ्यौँ त इथरको रियाक्सन हो, त्यताको रियाक्सन हो। जब चाहिँ हामीले CH3I राख्छौँ हामीहरूले, अब हामीहरूले यति चाहिँ राखिसकेपछि अब हामीलाई थाहा छ यहाँ आई छ र पो यहाँ एनएले आईलाई लग्छ। अब यदि हेलोजनमा आई छ यहाँ, अहिले यदि चाहिँ यहाँ सिएल भएको भने एनएलाई एनएसिएल हुन्थ्यो, एनएबिआर हुन्थ्यो, अहिले आई छ भने एनएबिआर एनएआई हट्छ। त्यसैले अब बचेको चाहिँ हामीहरूको के हुन्छ, OCH3। यसको नाम त थाहा होला, methoxy benzene, METHOXY methoxy BENZTNE benzene. यसको नाम अर्को नाम पनि छ, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला, लेख्नुहुन्छ कि नै, नत्र म लेखिदिन्छु एनिसोल। यसको अर्को नाम चाहिँ एनिसोल हो। अब अर्को छ, अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनमा के भनेको छ भनेपछि इन इन्टरनल एक्जामिनेसन क्वेसन हो, इन्टरनल एक्जामिनेसनमा आएको क्वेसन हो, यो चाहिँ ओल्ड is गोल्डबाट होइन। Write down the reaction reagent and condition for reaction 1 and 4 यहाँ दिएको छ। रियाक्सन 1, रियाक्सन 2, रियाक्सन 3 यहाँ धेरै चाहिँ छन्। त्यसमध्येमा चाहिँ हामीहरूले अब ए नम्बरमा लेख्नुपर्ने के छ भनेपछि write down the reagent condition for reaction 1 and 4। Reaction 1 भन, रियाक्सन 1मा सिओएनएमा हामीहरूले बेन्जिन बनाउँदाखेरि के गर्नुपर्छ, सोडियम बेन्जोएटबाट बेन्जिन बनाउनको लागि हामीले के गर्नुपर्छ, हामीहरूले चाहिँ यसमा पहिला रियाक्सन लेखिदिउँ। यो चाहिँ हामीले सिएओ हाल्नुपर्छ, लाइम हाल्नुपर्छ, सोडा लाइम हाल्नुपर्छ। के को लाइम मात्र भन्ने होला फेरि, BENZTNE benzene, sodium BENZO benzo ATE benzoate, sodium बेन्जोनाइटबाट हामीहरू सिएओ भनेको सोडा लाइम हालेपछि बेन्जिन बन्छ। अब त्यसै गरी रियाक्सन नम्बर 4मा भयो, यो रियाक्सन 1 भयो। अब रियाक्सन नम्बर 4मा चाहिँ हामीले के गर्नुपर्छ, रियाक्सन नम्बर 4मा रिएजेन्ट कुन हाल्नुपर्छ भन्छ। अब हामीलाई थाहै छैन रियाक्सन नम्बर 4को यहाँ यो वाइ भनेको के हो कम्पाउन्ड, पहिला चाहिँ XYZ के हो भन्ने पत्ता लगाउँ। अब बी नम्बरको गरौँ, पहिला ए नम्बरको यता गरौँला। बी नम्बरको हामीले गर्दाखेरि draw the structural formula of XYZ भनेको छ। स्ट्रक्चरल फर्मुला एक्स भनेपछि कङ्क HNO3 र कङ्क H2SO4 हालेपछि बन्ने चाहिँ के हो, नाइट्रोबेन्जिन बन्छ। त्यो चाहिँ नाइट्रोबेन्जिन बनाउँ। यहाँ हामीहरूको structural formula of X Y and Z are के के हुनु भनेपछि एक्स भनेपछि के हो, हामीहरूको बेन्जिनबाट हामीहरूको नाइट्रोबेन्जिन बन्ने हो। नाइट्रोबेन्जिन चाहिँ हामीहरूको एक्सको हो, जुन चाहिँ एक्स हो। अनि त्यसै गरी हामीहरूको वाइ भनेको फेरि एसएनएसिएल, नाइट्रोबेन्जिनमा एसएनएसिएल हालेपछि के बन्ने हो, एनएसिएल, एनिसोल नै के एनिलिन बन्ने हो। एनिलिन बन्ने भयो।
अनि अर्को हामीहरूको जेट भनेको चाहिँ के हो भनेपछि जब हामीहरूले बिडिसी, यो चाहिँ बिडिसी हो, यो बिडिसीमा चाहिँ पानी हालेपछि के बन्छ? फिनोल बन्छ, फिनोल। याद गर रियाक्सन अघि नै भर्खर गरेका हुन्, धेरै नै दोहोरिन्छ नि रियाक्सन, यस्ता रियाक्सनहरू। यो चाहिँ PHENOL phenol बन्छ। अब रियाक्सन वाइबाट, रियाक्सन why भनेको के हो? अहिले चाहिँ हामीलाई थाहा भयो एनिलिन। एनिलिनबाट हामीले N2Cl गराउनको लागि बेन्जिन डाइजोनियम क्लोराइड बनाउनको लागि के चाहिन्छ? एनिलिनको स्ट्रक्चर बनाऊ यहाँ NH2। एनिलिनबाट चाहिँ हामीहरूले NaNO2 HCl 0 to 5 degree Celsius गराउने हो भनेपछि हामीहरूको रिएजेन्ट राखेपछि बन्ने चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड BDC बन्छ है, यो BDC हो। अब चाहिँ अर्को के भनेको छ भने write down the balance chemical reaction, also give the name of reaction number 5। Reaction number 5 चाहिँ के हो भनेपछि के बन्छ भनेको छ। रियाक्सन नम्बर 5 भनेको कप्लिङ रियाक्सन हो, जसमा चाहिँ हामीहरूले अहिले चाहिँ के राख्छौँ भनेपछि जेट पनि राख्ने भनेको छ। यो जेट चाहिँ अहिले के बनेको छ? हामीहरूको फिनोल बनेको छ। फिनोल यो जुन बनेको छ नि यो जेट, यो जेट यसमा राखेपछि यो कप्लिङ रियाक्सन बन्छ। योबाट बन्ने प्रोडक्टभरि म देखाइदिन्छु। योबाट बन्ने प्रोडक्ट भनेको हामीहरूको कस्तो हुन्छ भनेपछि OH N double bond N, this is only product है, यो प्रोडक्ट मात्र हो, योबाट बन्ने प्रोडक्ट लेख्न लागेको मैले। प्यारा HYDRO hydroxy azo BNZTNE benzene, यसको नाम चाहिँ है। कम्पाउन्ड ए बन्ने चाहिँ यसरी बन्छ। यो चाहिँ कप्लिङ रियाक्सन हो, तपाईँहरूले हेर्नुलाई एकपटक। अब कुरा गरौँ अर्को क्वेसनको, निकै नै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। Identify ABCD and E with reaction भनेको छ। अब यो चाहिँ यस्तो मजाको रियाक्सन दिएको छ। अब यसलाई चाहिँ हामीहरूले कन्भर्जनलाई गराउनु छ। एमा ए चाहिँ के हो अरे, जसमा चाहिँ हामीहरूले NaNO2 plus HCl हालेपछि कति 0.5 0 to 5 degree सेल्सियसमा हालेपछि बी बन्छ अरे। अनि हामीलाई के भनेको छ एउटा हिन्ट भनेपछि जब सोडियम बेन्जोएटमा सोडा लाइम हाल्छौँ तब चाहिँ डी बन्छ। हामीलाई थाहा छ सोडियम बेन्जोएटमा सोडा लाइम हालेपछि बन्ने चाहिँ बेन्जिन हो, त्यो बेन्जिन चाहिँ डी हुने भयो। अब डस्टबाट फिनोलबाट डस्ट हालेपछि मात्र हामीहरूको बेन्जिन बन्छ। यो चाहिँ के हुने भयो? फिनोल हुने भयो। फिनोल बन्ने भनेको वाटर हालेपछि बिडिसीबाट हो। बिडिसी बन्ने भनेको चाहिँ हामीहरूको एनिलिनबाट हो। त्यसैले ए चाहिँ एनिलिन हो हाम्रो। ए चाहिँ के हुने भयो? एनिलिन, एनिलिन भयो। अब एनिलिनमा चाहिँ हामीहरूले ल यसै गरेर गराउँ जस्तो गराएको छ त्यस्तै NaNO2 plus HClमा 0 to 5 degree Celsius हामीहरूले राख्यौँ भनेपछि बन्ने चाहिँ हामीहरूको के हो? बिडिसी। योबाट बन्ने N2Cl, यो भनेको बिडिसी बन्छ। यसमा चाहिँ हामीहरूले पानी हालौँ गरे, पानी हालेर वार्म गऱ्यौँ भनेपछि हामीहरूको बन्ने चाहिँ के हो? फिनोल हो। फेरि यसबाट बन्ने PHENOL phenol. अब फिनोलमा हामीहरूले चाहिँ हाल्नु पऱ्यो भने जिङ्क हाल्ने भनेको छ, ZN। योबाट बन्ने भनेको हामीहरूको के हो? बेन्जिन बन्छ। योबाट बन्ने भनेको बेन्जिन, BNZENE benzene. अब हामीहरूलाई के भनेको छ भनेपछि फेरि यता बिडिसीमा CuCl HCl हालेपछि के बन्छ अरे? CuCl HCl भने स्यान्डमियर रियाक्सन। स्यान्डमियर रियाक्सन हालेपछि के हुन्छ? स्यान्डमियर रियाक्सन गर्दाखेरि अभियसली हामीलाई थाहा छ यो चाहिँ क्लोरो बन्छ, क्लोरोबेन्जिन, CHLORO chloro BNZTNE benzene. अनि अब चाहिँ हामीहरूलाई यसमा चाहिँ NH2 KNH2 हालेपछि चाहिँ हामीहरूको एनिलिन बन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। कम्पाउन्डहरू यसै गरेर प्र्याक्टिस गर्दै जानुहोस् अनि मात्र तपाईँहरूको कन्भर्जन राम्रो बन्नेछ है त। कस्तो लाग्यो भिडियो कमेन्ट लेख्न नभुल्नुहोला। ढिलो भए पनि राम्रो भए पनि बुझ्नुभयो होला। आजलाई यति नै है त।